तपाईहरुले धेरैजना सरको कुरा पनि सुन्नुभएको छ, बिहानदेखि सुन्दा सुन्दा थाक्नु पनि भएको छ जस्तो लाग्यो। एकछिनपछि भजन पनि सुन्नुहुनेछ, सत्सङ्गमा सङ्गत पनि यहाँहरू गर्नुहुनेछ, भर्खरै यहाँले जानकारी पनि पाउनुभएको छ। त्योभन्दा पहिला जुन विषय शीर्षकसँग हामी छलफल गर्न गइरहेका छौँ त्योसँग सन्दर्भिक सानो एउटा गीत पनि सुनाउँछु, सुन्ने थोरै प्रयत्न गर्नुहोस् है। छोटो छ, करिब आधी मिनटमा सकाउँछु म यो है, सबैलाई सुनिदिनु होला। यसको शब्द अझ राम्रो छ, राजेन्द्र रिजालजीले लेख्नुभएको शब्द हो र दीपक खरेलले गाउनुभएको थियो। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। यति नै, यो स्थायी मात्र थियो। र यो मूलतः तपाईहरुलाई आफ्नै जन्मभूमि र आफ्नै स्वदेशमा तपाईहरुले काम गर्नुपर्ने जुन जन्मभूमि पनि हो, सँगसँगै यही जन्मभूमिलाई हामीले कर्मभूमि बनाउनुपर्छ र यही आँगनमा हामीले यही आफ्ना नङ्ग्राहरू खियाउनुपर्छ भन्ने भावनासहितको गीत थियो। र अब म आजको विषयमा प्रवेश गर्न चाहन्छु। आजको विषय तपाईहरुलाई सबैलाई जानकारी पनि छ, नेपालको सार्वजनिक प्रशासन यानि कि सरकारी सेवामा युवा र साथसाथै के के चुनौतीहरू छन्, के के अवसर छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। छलफलको लागि आज हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई आमन्त्रण गरेको छु। नेपाल सरकारका पूर्व सचिव श्रद्धेय डाक्टर तोयनाथ ज्ञवाली सर र साथसाथै हाल सरकारी सेवामा कार्यरत हुनुहुन्छ निजामती सेवामै गृह मन्त्रालयका सहसचिव श्रद्धेय डाक्टर टोकराज पाण्डे सर उपस्थित हुनुहुन्छ। दुईजनै सरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई हार्दिक स्वागत पनि छ। म छोटो सरको बारेमा करिब यो पनि छिट्टै सकाउँछु, यहाँहरू धेरै सुन्न चाहनुहुन्न होला। डाक्टर तोयानारायण ज्ञवाली सर उहाँ गुल्मी जिल्लाबाट हो र उहाँले मास्टर्समा दुईवटा विषय मास्टर्स गर्नुभएको छ, एउटा पब्लिक एडमिनिस्ट्रेसन साथसाथै पोलिटिकल साइन्सबाट मास्टर्स गर्नुभएको छ र पिएचडी गर्नुभएको छ सँगैसँगै। र त्यसपछि उहाँ 2055 सालमा सरकारी सेवामा प्रवेश गर्नुभयो र उहाँ हालै सेवानिवृत्त पनि हुनुभयो र शाखा अधिकृत पदमा प्रवेश गर्नुभएको र सचिव पदबाट निवृत्त हुनुभयो, सेवानिवृत्त हुनुभयो। र उहाँले करिब 26 वर्षको निजामती सेवाको यो जागिरको अवधिमा थुप्रै मन्त्रालयहरूमा काम गर्दै अन्तिम पटकमा उहाँ चाहिँ राष्ट्रिय योजना आयोगबाट निवृत्त हुनुभयो र सँगसँगै उहाँ मुख्य सचिवको लाइनमा पनि हुनुहुन्थ्यो। र त्यसपछि सरको बढी विज्ञता करिब सहसचिव पदमा काम गर्दै गर्दा करिब 11 वर्ष सरले इन्टरनेसनल ट्रेडका क्षेत्रमा निकै अनुसन्धान पनि गर्नुभयो, काम गर्ने अवसर पनि पाउनुभयो। सरको लामो अनुभव त्यो विषयमा रह्यो। र साथसाथै सरले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रहरूमा गएर आफ्नो विभिन्न गोष्ठीहरूमा, सभा सम्मेलनमा आफ्ना विभिन्न प्रस्तुतिहरू दिने अवसर पनि प्राप्त गर्नुभयो यो सरकारी सेवा मार्फतबाट। साथसाथै उहाँले उहाँको राम्रा कर्म र विद्वताका कारणले गर्दाखेरि नै उहाँले 2078 सालमा सर्वश्रेष्ठ सेवा पदक यानि कि उच्च सेवा पदक पनि पाउनुभएको छ। उत्कृष्ट सेवा पदक 2071 सालमा राष्ट्रपतिज्यूबाट प्राप्त गर्नुभएको थियो र सँगसँगै उत्कृष्ट निजामती सेवा पदकले पनि सम्मानित हुनुभएको थियो 2071 सालमा। 78 सालमा र 71 सालमा उहाँले यी पदक पनि पाउनुभएको छ। साथै विभिन्न पदकहरूबाट अवार्डेड हुनुहुन्छ सर पनि। र यसपछि अर्को वक्ता आजको अतिथि हुनुहुन्छ श्रद्धेय डाक्टर टोकराज पाण्डे सर। सर चाहिँ स्याङ्जा जिल्लाबाट आउनुभयो, स्याङ्जा जिल्लाबाट उहाँको स्थायी घर चाहिँ, र साथसाथै उहाँले मास्टर सँगसँगै पिएचडी पनि त्रिभुवन विश्वविद्यालयबाट सामाजिक शिक्षामा विद्यावारिधि गर्नुभएको छ। र सर अहिले हाल चाहिँ अघि पनि भने गृह मन्त्रालयमा कार्यरत हुनुहुन्छ, सहसचिव पदमा कार्यरत हुनुहुन्छ र सर पनि शाखाधिकृत पददेखि नै इन्ट्री गर्नुभएको, हालसम्म करिब यो सहसचिव पदमा कार्यरत हुनुहुन्छ। र सरको अझै उज्जवल भविष्य छ कि अझै माथि पुग्ने धेरै उमेरले पनि र समयले पनि सरको विद्वता र क्षमताले पनि यो कुरा देखिन्छ। र सर अहिले हाल गृह मन्त्रालयमा कार्यरत, योभन्दा पहिला अर्थ, रक्षा, भौतिक पर्यटन लगायतका विभिन्न मन्त्रालय लगायत क्षेत्रहरूमा काम गरेको लामो अनुभव पनि छ सरसँग। र उहाँले पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरमहरूमा गएर आफ्नो कार्यालयसँग सम्बन्धित निकाय अन्तर्गतको सम्बन्धित प्रतिनिधित्व गर्दै विभिन्न गोष्ठीहरूमा, सभा सम्मेलनमा सहभागी हुने अवसर पनि पाउनुभयो सरले। र उहाँ एउटा कुशल प्रशिक्षक पनि हो र जो सरकारी सेवामा आबद्ध हुन चाहने मान्छेलाई मोटिभेसन पनि गर्ने दुईजनै सरहरू, र साथसाथै उहाँहरू यसमा निकै राम्रो वक्ता, स्पष्ट वक्ता पनि हुनुहुन्छ र उहाँहरूका थुप्रै दर्जनौँ पुस्तकहरू पनि, लेखहरू, रचनाहरू विभिन्न पत्र पत्रिकामा पुस्तकहरू पनि यहाँहरूले हेर्न पाउनुहुन्छ। र यी कुराहरू चाहिँ सरको बारेमा छोटो जानकारी गराए। अब यहाँहरूको मनमा आम जिज्ञासा आउने कुरा प्रायः के हो भने यो सरकारी सेवा के हो, खासमा सरकारी जागिर गर्ने कि नगर्ने, गर्ने किन, गरेर के हुन्छ, धेरै जिज्ञासा। अर्को चाहिँ मनमा चाहिँ यो सरकारी सेवा प्रवेश त गर्ने, जागिर त गर्ने, खास प्रवेश गर्ने कसरी, सरकारी जागिरमा प्रवेश गरिसके गर्नु चाहिँ के पर्छ खासमा, यो हाम्रो लागि उपयुक्त हो कि होइन भन्ने कुरो पनि थुप्रैको जिज्ञासा हुने भएको हुँदा आज हामी यिनै विषयमा रहेर छलफल गर्नेछौँ। म सबभन्दा पहिला दुईटै आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्दै म डाक्टर साहबबाटै सुरु गर्छु, ज्ञवाली सरबाटै सुरु गर्छु। सर, सबभन्दा पहिला त यो सरकारी सेवा खास के रहेछ यसका बारेमा प्रकाश पार्नु हजुर। यो सरकारी सेवा हामीले आम बुझेको चाहिँ सरकारी जागिर भन्ने बुझ्छौँ, यो खास के रहेछ हजुर, यसका बारेमा केही प्रकाश पार्नु पर्ला हजुर।
हस्, धन्यवाद माधव सर। यहाँहरू सबैलाई हार्दिक सम्मान आभार व्यक्त गर्दै मैले सरको प्रश्न जुन सरकारी सेवा हामीले केलाई भन्ने भनेर जुन प्रश्न राख्नु भएको छ, सामान्य अर्थमा बुझ्दा हामी सरकार भन्नाले खास गरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको जुन एउटा राज्य संयन्त्र हुन्छ, संरचना हुन्छ, त्यसका विभिन्न लेभलमा रहेर नेपालको सन्दर्भमा सङ्घीय तह होला, प्रदेश तह होला अथवा स्थानीय सरकारको तह होला, सरकारका अङ्गहरू मातहत रहेर विभिन्न तहमा खास गरी प्रशासनिक संरचनामा त्यसको दुईटा लेयर हामी हेर्छौँ। एउटा पोलिटिकल स्ट्रक्चर हुन्छ तिनटै लेभलको, एउटा चाहिँ एडमिनिस्ट्रेटिभ लेभल हुन्छ। त्यो एडमिनिस्ट्रेटिभ लेभलमा रहेर हामीले जुन कामहरू सम्पादन गर्छौँ त्यसलाई नै हामीले सरकारी सेवाको रूपमा बुझ्ने गर्छौँ। र सरकारी सेवा, सार्वजनिक सेवा, निजामती सेवा खास गरी यहाँहरूलाई सुरुमा अलिक कन्फ्युज हुन्छ, केलाई सरकारी सेवा भन्ने, केलाई सार्वजनिक सेवा भन्ने, केलाई निजामती सेवा भन्ने भन्ने खालका कन्फ्युजनहरू हुन्छन्। र यहाँ आज हाम्रो डिस्कोर्स खास गरेर जुन नेपालमा योग्यतामूलक पद्धतिबाट निजामती सेवामा अथवा हामी एउटा रेगुलर ब्युरोक्रेसी भन्छौँ, त्यसमा कसरी काम सम्पादन गर्न सकिन्छ। अब यहाँहरू आफ्नो जुन एउटा करियर प्लान छ, अगाडि करियर बनाउने जुन एउटा यहाँहरूको सोच छ, त्यसमा उद्यमशीलतातर्फ जाने कि जागिरमा जाने कि अथवा विदेश जाने कि, जुन अप्सनहरू छन् हरेक अप्सनका आफ्नै राम्रा र कमजोर पक्षहरू छन्। त्यसमा तपाईँहरूको स्ट्रेन्थ अनुसार, तपाईँहरूको रुचि अनुसार सरकारी क्षेत्र अथवा निजामती सेवा नेपालको सन्दर्भमा जुन मेरिटमा एउटा निष्पक्ष किसिमले परीक्षा पद्धतिबाट नेपाल सरकारको विभिन्न तहमा रहेर हामी काम गर्न सक्छौँ, त्यो चाहिँ यहाँहरूको लागि एउटा प्रमुख विकल्प हुन सक्छ भनेर हामीले यहाँ आज छलफल गर्दैछौँ।
हजुर, thank you sir. र डाक्टर साहबलाई पनि फेरि अर्को प्रश्न, र यो खास सरकारी सेवामा प्रवेश कसरी गर्ने हजुर? म सरकारी सेवामा प्रवेश गर्न इच्छुक भयो भने यो प्रक्रिया के हुन्छ छोटोमा चाहिँ?
धन्यवाद माधव सर र सम्पूर्ण आयोजकप्रति। खास गरेर सरकारी सेवा भन्ने बित्तिकै सरकारी स्कुल पढेको सामान्य विद्यार्थीहरू मात्रै प्रवेश गर्ने हो कि भन्ने खालको आम कन्सेप्ट भएको पाइन्छ। सरकारी सेवा भनेको सरकारी होस् या प्राइभेट, जुनसुकै स्कुल पढेको जस्तोसुकै लेभलको स्टुडेन्टको लागि पनि सरकारी सेवा उपयुक्त हुन्छ। विगतमा खास गरेर ह्युम्यानिटिज म्यानेजमेन्टको स्टुडेन्टहरू सरकारी सेवामा बढी आउँथे भने पछिल्लो दिनमा साइन्स पढेको, मेडिसिन पढेको, इन्जिनियरिङ पढेको स्टुडेन्टहरू पनि धेरैजसो सरकारी सेवा प्रवेश गर्नुभएको छ। सरकारी सेवाका विभिन्न तहहरू हुन्छन्। सबैभन्दा पहिलो तह भनेको निजामती सेवातर्फ खरिदार जो एसई पास गरेको लागि हुन्छ, +2 पास गरेको लागि नायब सुब्बा र ब्याचलर पास गरेको लागि अफिसर हुन्छ। त्यस्तै गरी बैङ्कतर्फ पनि जुनियर असिस्टेन्टमा एसई गरेको मान्छे हुन्छ, +2 गरेकोलाई असिस्टेन्टमा, सिनियर असिस्टेन्टमा ब्याचलर गरेको र अफिसरमा मास्टर्स गरेकोलाई ब्याङ्कहरूतिर लिने गरेको पाइन्छ। त्यस्तै गरी सुरक्षा निकायतर्फ नेपाल प्रहरी, चाहे त्यो नेपाल आर्मी होस् अथवा सशस्त्र प्रहरी बल नेपाल होस्, त्यहाँ पनि सामान्य प्रहरी सहायक निरीक्षक, बोलीचालीको भाषामा हामी असै भन्छौँ, त्यहाँ चाहिँ कम्तीमा एसई सकेको, +2 सकेको, कम्तीमा इन्सपेक्टरको लागि ब्याचलर सकेको मान्छे इलिजेबल हुन्छ। त्यो लेभलको परीक्षा पास गरिसकेपछि सरकारी सेवा प्रवेश गर्नु अत्यन्तै राम्रो हुन्छ। अझ एक हिसाबले भन्ने हो भने त कम्तीमा ब्याचलर सकिसकेको मान्छेले अफिसरको प्रिपरेसन गर्ने, प्रहरी निरीक्षकको प्रिपरेसन गर्ने या ब्याङ्कको म्यानेजरको अथवा ब्याङ्कको अफिसरको प्रिपरेसन गर्ने, त्यहाँ पास भएन भने पनि त्योभन्दा तल्लो लेभलमा त इन्ट्री गर्न सक्छ अनि भोलिको दिनमा करियर बढाउँदै लान सक्छ। र मास्टर्स पढ्ने बेलामा उसले स्कलरसिप पाएर नेसनल इन्टरनेसनल फोरममा गएर इन्टरनेसनल डिग्री पनि ल्याउन सक्छ। त्यसैले सरकारी सेवाका लागि यो नै तह अथवा मास्टर्स नै सकेर आउनुपर्छ भन्ने होइन। एक लेभलको पढाइपछि आफ्नो रुचि प्रहरी सेवा हो कि शिक्षक सेवा हो कि बैङ्किङ करियर हो कि सुरक्षा हो कि या निजामती हो, त्यता आफूले चुज गरेर जान सकिन्छ।
धन्यवाद हजुर। यो खासमा यो भित्रको कुरा अलिकति क्याटेगोराइज त भए पनि हजुरले प्रस्तुत पनि गर्नुभयो। अझ यो भित्रको अझै क्षेत्रको बारेमा, स्पेसली निजामती सेवा भित्रका केही क्षेत्रको बारेमा डाक्टर साहबले केही यसलाई प्रकाश पारिदिनु पर्ला। विभिन्न सेवाहरू छन्, त्यो भित्र पनि कुन कुन क्षेत्रमा काम गर्ने भन्ने हुनसक्छ, उहाँहरूको रुचिको कुनै विषय हुनसक्छ, कुन कुन क्षेत्रहरू हुन्छन् स्पेसली सेवाहरूको बारेमा निजामती सेवाभित्र।
धन्यवाद माधव सर। अहिले नेपालको जुन अहिले प्रचलित कानुन छ त्यसले विभिन्न सेवाहरू, निजामती सेवाभित्र पनि विभिन्न खालका सेवाहरू, उदाहरणको लागि प्रशासन, शिक्षा, न्याय लगायतका सेवाहरू छन्। मैले यहाँहरूले खास गरी यो कलेजमा एउटा साइन्स स्ट्रिमको, त्यसपछि गएर म्यानेजमेन्टको र लको तीनवटा स्ट्रिममा पढ्दै गरेको जानकारी पाएँ। र खास गरेर यहाँहरूले जसले ल पढिरहनु भएको छ उहाँहरूले न्याय सेवा मातहतका विभिन्न समूहहरू, उपसमूहमा परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी साइन्स स्ट्रिमको धेरै साथीहरू अहिले प्रशासनमा पनि आइरहनु भएको छ, अघि सरले भन्नुभयो। त्यसै गरी म्यानेजमेन्ट, खास गरेर म्यानेजमेन्टको धेरै विषयहरू पब्लिक सर्भिस कमिसनको अहिलेको जुन सिलेबस छ, पाठ्यक्रम छ, त्यससँग मुख्य रूपमा मिल्छ। त्यसो हुनाले यहाँहरूले निजामती सेवाभित्र खास गरी 9-10वटा सेवाहरू छन्, त्योमा त धेरै सेवा समूह उपसमूहहरू छन्। आफूलाई रुचिको हैन, आफ्नो अनुभवको, आफ्नो रुचिको विषयमा लगभग धेरै ठाउँहरूमा परीक्षा दिन सक्नुहुन्छ, धेरै सेवा समूहमा परीक्षा दिन सक्नुहुन्छ। एकै वर्ष पनि यहाँहरूले विभिन्न सेवा समूहमा परीक्षा दिन सक्ने अवसर हुन्छ। त्यसले के गर्छ त भन्दा सबैमा पास हुनु नै पर्छ भन्ने पनि होइन। परीक्षामा बसिसकेपछि र हामीले लेखिसकेपछि हामीलाई एक खालको नलेज हैन, एक खालको अभ्यास हामीलाई हुन्छ। त्यसले गर्दा अरू परीक्षाहरूलाई हामी प्रतिस्पर्धात्मक किसिमले लेख्न र छिटो सफल हुन सक्छौँ। र यहाँको सन्दर्भमा खास गरी साइन्स, ल र म्यानेजमेन्ट पढ्दै गरेको साथीहरूले नेपालको अहिलेको निजामती सेवा, खास गरी लोकसेवा आयोगले लिने परीक्षाहरूको धेरै परीक्षाहरूमा परीक्षा दिन एलिजिबल हुनुहुन्छ। हामी योग्य उम्मेदवार भन्छौँ, बस्न सक्नुहुन्छ। र त्यो परीक्षा दिँदै गर्दा यहाँहरूलाई नै के थाहा हुन्छ भने कुन कुन पक्ष आफ्नो राम्रो छ, बलियो छ र कुन कुन पक्षमा हामीले थप सुधार गर्नुपर्ने हुन्छ। अहिले लोकसेवा आयोगको पाठ्यक्रम हेर्नुभयो भने यो सबै विषयहरूको साइन्स, सोसियोलोजी, म्यानेजमेन्ट, इकोनोमिक्स हैन लगायतको एउटा हाइब्रिड मोडलको रूपमा रहेको छ। सबैको समग्रता नै अहिले लोकसेवा आयोगको पाठ्यक्रम हो। त्यस हुनाले यहाँहरूले मैले लोकसेवा आयोगको परीक्षा दिनुहोस् अथवा नदिनुहोस् त्यसमा भन्ने भन्दा पनि लोकसेवा आयोगभन्दा बेटर अप्सन यहाँहरूलाई छैन भने हैन, नेपालको निजामती सेवामा एउटा अफिसर भएर काम गर्ने भन्दा बेटर अप्सन छैन भने तपाईँहरूको लागि एउटा मुख्य प्रायोरिटी चाहिँ लोकसेवा आयोग हुन्छ। र यो बाहिर भनिए जस्तो गाह्रो पनि छैन, एकदमै सजिलो छ। र गत साल मात्रै, गत साल भनेको गएको आर्थिक वर्षमा लोकसेवा आयोगले करिब करिब 1400 विज्ञापन गरेको छ, 1400 वटा विज्ञापन गरेको छ र त्यसमा करिब करिब 1000 भन्दा बढी हैन, 1000 भन्दा बढी यो खुलातर्फ, अरू बढुवाको हुनाले अरू बढुवाकोतिर म गइनँ, खुलातर्फ 1000 भन्दा बढी सिटहरू उसले पूर्ति गर्ने गरी परीक्षाहरू सञ्चालन गरेको छ र त्यो परीक्षामा सहभागी हुने साथीहरू करिब करिब 4 लाख हुनुहुन्छ। त्यो 4 लाख भनेको एउटा भनौँ न गुणात्मक समूह नभएर एउटा चाहिँ मास मात्रै हो। र लोकसेवा आयोगको परीक्षा यहाँहरू जस्तो कम्पिटेन्ट विद्यार्थीको लागि एउटा अवसर र एउटा सजिलो माध्यम हुन सक्छ। र त्यो परीक्षा पास गरिसकेपछि यहाँहरूले विदेश पढ्न जाने अथवा आफूले आफ्नो पढाइलाई स्वदेशमै अगाडि बढाउने विभिन्न खालका अवसरहरू प्राप्त हुन्छन्। हस्, धन्यवाद।
त्यसैमा थप जोड्नु पर्ला हजुर, यो भित्रका विभिन्न सेवाहरूमा के कस्ता अवसरहरू पाइन्छन् हजुर? जस्तै त्यहाँभित्रको प्रशासन सेवामा के कस्ता काम गर्ने अवसर पाइन्छन्, परराष्ट्र सेवामा के कस्तो काम गर्ने अवसर र वृत्ति विकासको कुरा हुनसक्छ, न्याय सेवामा के हुनसक्छ, यसका बारेमा पनि थोरै प्लिज।
ओके, अहिले अब साथीहरूको धेरैको इङ्ग्लिस मिडियममा पढ्नुहुन्छ। परराष्ट्रको यो वर्ष हेर्नुभयो भने उल्लेख्य विज्ञापन भएको छ। एउटा परराष्ट्रमा अफिसर हुनुभयो भने अहिले तपाईँहरू विश्वका विभिन्न 40वटा मुलुकमा नेपालको एम्बेसिजहरू, मिसनहरू छ, त्यहाँ रहेर काम गर्नुहुन्छ, काम गर्न पाउनुहुन्छ। अथवा नायब सुब्बा नै भए पनि ती देशहरूमा रहेर काम गर्न पाउनुहुन्छ। एडमिनिस्ट्रेटिभ सर्भिस भनेको खास गरी नेपालभर छरिएको होइन, सबै जिल्लाहरूमा, सबै स्थानीय सरकारहरूमा छरिएको सेवाको रूपमा रहेको छ। यसले हाम्रो अहिलेको फेडरल स्ट्रक्चरलाई एउटा कनेक्ट गर्ने माध्यमको रूपमा पनि एडमिनिस्ट्रेटिभ सर्भिस छ। तुलनात्मक रूपमा प्रशासन सेवा, सामान्य प्रशासन समूह अलिक फराकिलो खालको छ र त्यसमा पदहरू पनि उल्लेख्य रूपमा बढी खुल्छन्। त्यसमा यहाँहरूले पास गर्नुभयो भने स्थानीय, प्रदेश, सङ्घ तिनै तहमा विभिन्न मन्त्रालय निकायहरूमा, संवैधानिक निकायहरूमा रहेर काम गर्न पाउनुहुन्छ। त्यसै गरी न्याय सम्पादन गर्ने क्रममा विभिन्न तहका अदालतहरू हामी कहाँ जुन छन्, सरकारी वकिलको कार्यालयहरू छन्, तिनमा रहेर तपाईँहरूलाई एउटा राज्य सञ्चालनको गभर्मेन्ट सिस्टमभित्रको होइन एउटा लिडरको रूपमा, एउटा सहयोगीको रूपमा आफूले जानेको ज्ञान सिप क्षमतालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर बाहिर जसरी सोचिन्छ, भनिन्छ, टिका टिप्पणी गरिन्छ, त्यस्तो खालको सिभिल सर्भिस अथवा हाम्रो मेरिटबाट आउने साथीहरू हुनुहुन्न। यहाँहरू पास हुने बित्तिकै स्टाफ कलेजले करिब 6 महिनाको एउटा रिगरस ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङबाट यहाँहरूलाई के थाहा हुन्छ भने तपाईँहरूको अब लङ टर्म करियर कसरी अगाडि बढ्छ, कुन क्षेत्रमा तपाईँ काम गर्नको लागि बढी सक्षम हुनुहुन्छ र तपाईँको आफ्नो जुन योग्यता छ, क्षमता छ, सिप छ, अनुभव छ, त्यसको आधारमा तपाईँलाई कुन ठाउँ उपयुक्त हुन्छ त होइन। हरेक व्यक्तिको लागि फरक फरक ठाउँहरू उपयुक्त हुन सक्छ। यसो हुनाले एउटा सिभिल सर्भिसमा अथवा निजामती सेवामा यहाँहरूले काम गर्ने भनेको यसको स्कोप एकदमै बृहत छ, भूमिकाहरू एकदमै छरिएका छन्। सरकारले सम्पादन गर्ने समग्र कार्यहरूमा, समग्र सेवा प्रवाहका कार्यहरूमा यहाँहरूको संलग्नता, यहाँहरूको सहभागिता र यहाँहरूको योगदान रहन्छ। त्यो भनेको हामीले यो देशमा जन्म्यौँ, यो देशमा अध्ययन गऱ्यौँ, यो देश भनेको हामीले बनाउने हो र हामीले देशलाई कन्ट्रिब्युट गर्ने यदि कुनै महत्त्वपूर्ण माध्यम छ भने सिभिल सर्भिसभन्दा अर्को बेटर माध्यम चाहिँ छैन भन्ने नै हाम्रो ठहर हो। होइन, तपाईँसँग पर्याप्त पुँजी छ, रिस्क लिन सक्नुहुन्छ, होइन, तपाईँसँग अलि इनोभेटिभ स्किल्सहरू छ भने तपाईँ उद्यममा जान सक्नुहुन्छ। तर उद्यममा जानु भनेको र सिभिल सर्भिसमा जानु भनेको यसको कम्पिटेन्सी चाहिँ फरक फरक हुन्छ होइन। तपाईँले लगानी गर्ने सामर्थ्य कति छ अथवा तपाईँको सोच कस्तो छ त्यसमा पनि फरक पर्छ। त्यसबाट यहाँहरूले जुन अब करियर छान्नुहुन्छ, छान्ने सन्दर्भमा सबै सेक्टरका राम्रा अथवा कमजोर पक्षहरूलाई विश्लेषण गरेर छानिदिनु भयो भने एउटा ह्याप्पी हेल्दी लाइफ पछिसम्म अगाडि बढाउन सक्नुहुन्छ भन्ने हाम्रो अनुरोध हो। हस्।
Thank you. र सरलाई प्रश्न, र यो अघि डाक्टर साहबले कुरा पनि गर्नुभयो, विभिन्न सेवाहरू छन्, अवसरको कुरा पनि आयो। यहाँ चाहिँ हामी कहाँ हुनुभएका विद्यार्थी सहभागीहरू कतिपय प्रायः धेरै साइन्सको विद्यार्थीहरू हुनुहुन्छ, व्यवस्थापन संकायको विद्यार्थीहरू हुनुहुन्छ, कतिपय ल पनि पढ्नु भएको छ। आज बिहान मात्रै मुटकोटको प्र्याक्टिसहरू भइराखेको थियो र उहाँहरू हुनुहुन्छ कि उहाँले पढेको विषयले सरकारी सेवामा प्रवेश गर्नको लागि त्यो विषयले काम लाग्छ कि लाग्दैन, उहाँहरूलाई कतिको सजिलो हुन्छ यो उहाँले पढेको एकाडेमिक ब्याकग्राउन्डको कोर्सले कतिको सहजता हुन्छ र नाम निकाल्न सजिलो हो कि होइन? खासमा मार्केटमा अघि सरले पनि भन्नुभयो कि झन्डै लाखौँ विद्यार्थीले एप्लाई गर्नुहुन्छ, सहभागीहरूले एप्लाई गर्नुहुन्छ र त्यो प्रतिस्पर्धा कतिको कुन लेभलको हुन्छ र उहाँहरूको कोर्सको एकाडेमिक ब्याकग्राउन्डले काम लाग्छ कि लाग्दैन, यसका बारेमा थोरै प्रकाश पारिदिनु पर्ला र त्यसो हो भने कुन कुन क्षेत्र त्योभित्र तयारी गर्नुपर्छ यसका बारेमा सारभूत रूपमा।
खास गरेर तपाईँहरू डिफ्रेन्ट डिसिप्लिनको स्टुडेन्टहरू हुनुहुन्छ। कोही साइन्स पढ्नु भएको होला, कोही ल पढ्नु भएको होला, कोही म्यानेजमेन्ट होला, कोही ह्युम्यानिटिजको होला। सबै डिसिप्लिनको मान्छेले प्रशासन सेवामा जाँच दिन पाउँछ। सबै डिसिप्लिनको मान्छेले नेपाल प्रहरीको प्रहरी निरीक्षकमा फर्म भर्न पाउँछ। तपाईँ नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुहुन्छ भने तपाईँलाई म्यानेजमेन्ट डिसिप्लिनले मात्रै काम गर्छ। तपाईँ न्याय सेवामा जानुहुन्छ भने तपाईँलाई ल ब्याकग्राउन्डले काम गर्छ। तर सामान्य प्रशासन सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मीमा प्रवेश गर्न चाहनेहरूका लागि जुनसुकै डिसिप्लिन भए पनि एक लेभलको क्वालिफिकेसन भएपछि कम्पिट गर्न पाइन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, यहाँहरूलाई म सानो के निवेदन गर्छु भने नेपालमा बसेर तपाईँ जब गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईँको लागि सरकारी सेवा जतिको बेटर अर्को कुनै पनि सेवा हुन सक्दैन। प्रत्येक पेसाका आफ्नै मर्यादा छन्। टिचिङ गर्नुको छुट्टै मजा होला, तपाईँको प्राइभेट ब्याङ्कमा जब गर्नुको छुट्टै मजा होला, तर त्यो मजा अथवा त्यसको चाम सरकारी सेवाको चामसँग कम्पेयर हुन सक्दैन। तपाईँ सरकारी सेवामा बस्दा पहिलो कुरा त तपाईँलाई के कुराको कन्फिडेन्ट र गर्व आउँछ भने म कसैले भनसुन गरेर अथवा कसैलाई रिक्वेस्ट गरेर कसैलाई सोर्स लाएर जागिर खान गएको चाहिँ होइन, म मेरै बलबुताले मेरै क्षमताले म जबमा गएको छु भन्ने पहिलो कुरा तपाईँलाई कन्फिडेन्ट आउँछ, जुन कुरा अन्य कुनै सेवामा दिँदैन, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, तपाईँले यहाँ बस्दा शासन सञ्चालन गर्न पाउनुहुन्छ। राज्य भनेको, ब्युरोक्रेसी भनेको स्थायी सरकार हो। स्थायी सरकार हुनुको नाताले तपाईँ सरकारी सेवामा बसेर ओभरअल रुल गर्न पाउनुहुन्छ, शासन सञ्चालन गर्न पाउनुहुन्छ, सर्भिस डेलिभरी दिन पाउनुहुन्छ। त्यो अन्य कुनै पनि सेवाले त्यो ल्याकत राख्दैन। नम्बर थर्ड, जति भनिए पनि क्रिम मेन पावरहरू गभर्मेन्ट सर्भिसमा छन्, किनभने त्यहाँ प्रतिस्पर्धात्मक जाँच हुन्छ र कम्पिटिसनको एक्जाम कम्पिट गरेर पास आउट भएको मान्छे क्रिम नभइकन अरू क्षेत्रको हुनै सक्दैन। त्यसैले तपाईँ आफूलाई अब्बल साबित गर्न चाहनुहुन्छ भने सबैभन्दा बेस्ट वे भनेको लोकसेवा आयोग नै हो। तपाईँलाई थाहा छँदैछ, लोकसेवा आयोग मात्रै एउटा यस्तो संस्था हो जहाँ कसैको भनसुन सोर्स फोर्स लाग्दै लाग्दैन। यहाँलाई म सानो कुरा निवेदन गरौँ, म जस्तो गाउँमा पढेको, गाउँमा हुर्केको, सामान्य सरकारी स्कुलबाट पढेर आएको र काहीँ भन्ने ठाउँ नभएको मानिस आफ्नै क्षमतालाई चिनेर आफ्नै क्षमतालाई विश्वास गरेर यहाँसम्मको यात्रा तय गर्न सकियो भने तपाईँले नसक्ने भन्ने हुँदै हुँदैन। कसैले आफैलाई सेल्फ मेड गर्न चाहन्छ भने सरकारी सेवा सबैभन्दा बेस्ट अप्सन हो। त्यसैले यहाँहरूलाई मेरो सानो निवेदन के छ भने तपाईँले आफ्टर ग्रेजुएसन मास्टर्स गरिराख्नु पर्दैन, तपाईँले सरकारी सेवाको लागि कम्पिट गर्नुहोस्, तपाईँ सरकारी सेवामा छानिनुहोस्। सरकारी सेवामा आइसकेपछि तपाईँले मास्टर्स गर्न, एमफिल गर्न, पिएचडी गर्न नेपाल सरकारले डिफ्रेन्ट स्कलरसिपहरू पाउँछ। नेपालको गभर्मेन्ट सर्भिसमा भएको कर्मचारीहरूलाई डिफ्रेन्ट टाइपको अपर्च्युनिटीहरू पाउँछ। तपाईँले मास्टर्स यहीँ गर्नुपर्छ भन्ने छैन, तपाईँले अस्ट्रेलियन युनिभर्सिटीमा गएर गर्न सक्नुहुन्छ, तपाईँले टोकियो युनिभर्सिटीमा गएर गर्न सक्नुहुन्छ, युरोपियन अवार्ड पाउनुहुन्छ त्यहाँ गएर गर्न सक्नुहुन्छ। त्यसैले मेरो यहाँहरू करियर बनाउँदै गरेको र तपाईँ जस्तो भर्खरको उदाउँदो विद्यार्थीहरूका लागि मेरो रिक्वेस्ट के हो भने आफ्टर तपाईँको ग्रेजुएसन गरिसकेपछि, तपाईँ ग्रेजुएट भइसकेपछि सरकारी सेवाको लागि तयारी गर्नुहोस्। अघि सरले पनि भनिसक्नुभयो, यो कुनै फलामको चिउरा होइन जुन चपाउनै नसकियोस्। त्यसैले तयारी तपाईँले एक सिजनको गर्नुभयो भने काफी हुन्छ। सिरियसली पढ्नुभयो भने एक सिजनको पढाइले तपाईँलाई पास गराउँछ। तपाईँ उत्तीर्ण भइसकेपछि सरकारी सेवामा आएर काम गर्न पाउनुहुन्छ र कम्तीमा तपाईँले 3 वर्ष सेवा गरेपछि तपाईँ स्कलरसिपको लागि इलिजिबल हुनुहुन्छ। तपाईँले अस्ट्रेलियन अवार्डको लागि, युरोपियन अवार्डको लागि ट्राई गर्नुहोस्, सेलेक्ट हुनुहोस्, जानुहोस्। तपाईँले सर्टेन इयर पढेर इन्टरनेसनल डिग्री मात्रै होइन, तपाईँले त्यसबाट इन्टरनेसनल एक्सपोजर पनि पाउनुहुन्छ, तपाईँको कन्फिडेन्ट पनि बढ्छ। त्यसैले भर्खर पढ्दै गरेको भोलि जागिर नै गर्ने हो भन्ने सोचाइ भएको साथीहरूले प्लिज तपाईँ जस्तो क्रिम मेन पावर गभर्मेन्ट सर्भिसको लागि चाहिएको छ, आउनुहोस्, कम्पिटिसन गर्नुहोस्, अलिकता मेहनत गर्नुहोस्, अलिकता जोडबल गर्नुहोस्, तपाईँ कुनै दिन डराउनु पर्दैन, किनभने तपाईँलाई त्यो जागिर तपाईँले नै दिलाएको हुन्छ, त्यो अरू कुनै दोस्रो व्यक्तिले दिलाएको होइन। त्यसैले सबैभन्दा बेस्ट, यदि कसैले जब गर्छु मेरो करियर भनेको जागिर हो भन्ने सोध्छ भने सरकारी सेवाभन्दा अर्को हुनै सक्दैन। तपाईँलाई लाग्दो हो सरकारी सेवाको त तलब भत्ता यति थोरै छ, सेवा सुविधा यति कम छ, कसरी पो सर्भाइभ गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँ गलत हुनुहुन्छ। हाम्रो कन्टेस्टमा नेपाल सरकारले पुग्दो तलब भत्ता दिएको छ। यो स्यालेरीले अहिलेसम्म सबै बाँचिराखेका छन् भने तपाईँ पनि बाँच्न सक्नुहुन्छ। त्यसैले आत्तिनु पर्दैन। सरकारी सेवामा छनौट हुन नसक्नेले भन्ने एउटा आरोप के हो भने होइन सेवा सुविधा नै कम छ। तपाईँले भोलि पाउने पेन्सन, सरकारी सेवामा तपाईँ कम्तीमा 20 वर्ष सेवा गरेर अवकाश भइसकेपछि प्राप्त गर्ने पेन्सन अरू कुनै निकायकोले पाउँदैन, त्यसलाई एड गर्नुहोस्। तपाईँले प्राप्त गर्ने चाडपर्व खर्च, तपाईँले पाउने पोसाक भत्ता, भोलिको दिनमा तपाईँले पाउने उपदानहरू, तपाईँले पाउने ग्रेडहरू, तपाईँले पाउने इन्सुरेन्सहरू, यो चिज अरूसित कम्पेयर हुनै सक्दैन। त्यसैले यहाँहरूलाई मेरो सादर निवेदन के छ भने जसले भविष्यमा म जागिर खाने हो अथवा मैले नोकरी गर्ने हो, मेरो करियर भनेको सर्भिस हो भन्ने जसले सोच्नु भएको छ, तपाईँले निर्विकल्प आँखा चिम्लेर तपाईँको लागि सरकारी सेवा हुन सक्छ। हो, सरकारी सेवामा तपाईँ पास हुन सक्नु भएन भने बल्ल अरू सेक्टर हुन सक्छन्। त्यसैले प्लिज जसले आफ्नो करियर जागिरमा सोच्नु भएको छ त्यसको लागि सरकारी सेवाभन्दा अल्टरनेट अरू हुन सक्दैन र यो one of the best job हुन्छ। अघि सरले भन्नुभयो आजका दिनमा नेपाल सरकारको 40वटा मिसन छन्। तपाईँ अस्ट्रेलियामा तपाईँ एज अ इम्प्लोइ जाने होइन, तपाईँ त एज अ डिप्लोमेट जान पाउनुहुन्छ। तपाईँ अमेरिकामा एज अ स्टुडेन्ट जाने होइन, एज अ डिबी परेको एउटा भनौँ न परेर जाने होइन, तपाईँ त एउटा डिप्लोमेट एउटा कन्ट्रीको रिप्रेजेन्टेटिभ भएर जान पाउनुहुन्छ। त्यसैले यस्तो ग्रेट अपर्च्युनिटीलाई छोडेर तपाईँ दायाँ बायाँ नलाग्नुहोस्। भर्खर करियर बनाउँदै गरेका तपाईँ जस्ता करियर भएका, तपाईँ जस्ता उम्दा युथहरू सरकारी सेवामा आउनुभयो भने हामीले सरकारी सेवाको क्वालिटीलाई पनि इन्हान्स गर्न सक्छौँ। त्यसैले पनि म तपाईँलाई इन्करेज गरिराखेको छु, सरकारी सेवा सुविधाको हिसाबले, सरकारी सेवा करियरको हिसाबले, सरकारी सेवा सम्मानको हिसाबले, सरकारी सेवा सेल्फ रेस्पेक्टको हिसाबले, सबै हिसाबले उपयुक्त हुन्छ। यसको लागि यहाँहरूलाई सरकारी सेवाको ढोका खुल्ला छ र स्वागत पनि भन्न चाहन्छु।
Thank you हजुर। यसैमा यही प्रसङ्गमै जोडिहाल्छु, डाक्टर साहबलाई सोधि नै हाल्छु यसमा। त्यसो भने यो सरकारी सेवामा पछिल्लो क्रममा हामी पनि देखिरहेका छौँ प्रतिस्पर्धीहरू सहभागीहरू प्राय भर्खर +2 सकिसकेको भाइ बहिनीहरू तयारी गर्दै हुनुहुन्छ। उहाँहरू कोही कोही उमेर पनि पुगेको छैन, 17 वर्ष भएको देख्छु। किन अहिलेदेखि नै आउनुभएको भन्दा 1 वर्ष बाँकी छ, 1 वर्ष अगाडि नै तयारी गर्ने र 18 वर्ष भइसकेपछि पुनः म सरकारी सेवामा प्रवेश गर्न मलाई ठ्याक्क 18 वर्ष जब इलिजिबल हुन्छु, त्यो इलिजिबल भइसके पछाडि म त्यो सेवामा प्रवेश गर्न सजिलो हुन्छ भनेर बिफोर 1 इयर अगाडिदेखि नै तयारी गर्ने थुप्रै प्रतिस्पर्धी सहभागीहरू मैले पनि देख्ने र उनीहरूसँग साक्षात्कार गर्ने अवसर पाएको छु मैले। र त्यसो भने यो युवाहरू चाहिँ किन यो सेवामा आकर्षित हुने, किन यो सरकारी सेवामा आउनुपर्छ हजुर, यसका बारेमा यहाँको धारणा चाहिँ सुन्नु हजुर।
हस्, धन्यवाद माधव सर। मैले सरकै रेफरेन्सलाई कनेक्ट गर्दै अगाडि बढ्छु। विगतमा के देखिन्थ्यो भने सामान्यतया जुन जिल्लाबाट निजामती सेवामा उल्लेख्य साथीहरू पास हुनुहुन्छ उहाँहरूले एसई दिने बित्तिकै खरदारको गाइड किनिहाल्ने, एसई दिने बित्तिकै पास नकुर्ने र जति बेला रिजल्ट निस्किन्छ, रिजल्ट निस्किसकेपछि खरदारमा एप्लाई गर्ने, आफ्टर that खरदार भइसकेपछि उहाँहरूको कलेज लाइफ अलि सजिलो हुने भयो। एक त अफिसमा पनि त्यही खालको कुराहरू हुन्छ, पढ्न पाइन्छ, अब एउटा भनौँ न पाठ्य सामग्रीमा एक्सेस हुन्छ। त्यो भएर साथीहरूले +2 पढ्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ र सिभिल सर्भिसमा जाने हो भने तपाईँहरूले रिजल्ट कुर्नु पर्दैन। परीक्षा दिएपछि बजारमा पाठ्य सामग्री पर्याप्त पाइन्छ। अहिले त यति धेरै एक्सेस छ हामीसँग, जुनसुकै रिसोर्स पनि तपाईँले सजिलै एक्सेस गरेर त्यसलाई अध्ययन गर्ने, नोट बनाउने गर्न सक्नुहुन्छ। र हामी कहिले विज्ञापन खुल्छ होइन, कहिले विज्ञापन हुन्छ, कति हुन्छ भन्ने मानसिकता पनि यदि हामीले परीक्षा दिने नै हो भने त्यो धेरै हिसाब किताब गर्नु पनि पर्दैन। जतिसुकै पढ्नुभयो भने पनि तपाईँको परीक्षा कहिले हुन्छ भन्दा पढाइ नपुग्दै हुन्छ। हामी सबैलाई थाहा छ, हाम्रा सबै परीक्षाहरू ल पढाइ पुग्यो है अब भनेर हामीले दिएका छैनौँ।
त्यस हुनाले मेरो एउटा रिक्वेस्ट, तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँसँग फ्री टाइम छ र सिभिल सर्भिस जोइन गर्ने हो भने सम्बन्धित रेफरेन्सहरू जुटाउनुहोस्। अहिले त अब युट्युबमा पनि अनलाइन क्लासहरू सुन्न पाउनुहुन्छ, सबै सिलेबस के रहेछ, कसरी लेख्नु पर्दो रहेछ। अब युनिभर्सिटीको लेखाइ र यताको लेखाइ अलिकति फरक हुन्छ, अलि स्पेसिफिक छ हैन, अलि कमान्डिङ हुनुपर्ने हुन्छ। एउटा प्रसङ्ग मैले यो भने। अर्को, यहाँहरू किन आउने त सिभिल सर्भिसमा भन्दा दुईवटा एप्रोच हो। एउटा अहिले नेपालको गरिबी तपाईँहरूले पर्सेन्टेजमा हेर्नुभयो भने करिब 20% गरिबी छ नेपालमा, 11% बेरोजगारी छ। ग्लोबल एभरेज इन्कम PCI भन्छौँ हामीले, पर क्यापिटा इन्कम ग्लोबल्ली हेऱ्यो भने अहिले 12,000 हुँदा नेपालको 1300 छ। त्यसै गरी अरू जति पनि यहाँहरूले इन्डेक्स र इन्डिकेटरहरू हेर्नुहुन्छ, हाम्रो अवस्था कमजोर छ। यो कमजोर अवस्थालाई अगाडि बढाउने दायित्व पनि हाम्रो हो। त्यो दायित्व पुरा गर्नको लागि हामी सिभिल सर्भिसभित्र रहेर जति कन्ट्रिब्युट गर्न सक्छौँ, बाहिरबाट सक्दैनौँ, त्यो सम्भवै छैन, पहिलो विषय। दोस्रो भनेको तपाईँहरू एउटा परीक्षा पास गरिसकेपछि अहिलेको कानुनले 58 वर्ष अथवा सचिव हुनुभयो भने 5 वर्षसम्म स्थायी रूपमा अनवरत रूपमा तपाईँले सरकारी सेवा र आफ्नो करियर प्लान पनि सँगै अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूले जुन ओभरअल रूपमा ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नु भएको छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्ने साथीहरूलाई मेरो के अनुरोध छ भने जुन यहाँहरूले होइन एक्वायरिङ प्राप्ति होइन, त्यसपछि विकास, उपयोग र मेन्टेनेन्सका कुराहरू जुन पढ्नुहुन्छ त्यो समग्र सिस्टम हाम्रो सिभिल सर्भिसमा पनि त्यही नै हो। त्यो क्रममा अगाडि बढ्दै जाँदा तपाईँहरूको एजुकेसन, तपाईँहरूको अनुभवहरू, तपाईँहरूको अरू देशमा गएर काम गर्दा आफूले सिक्ने व्यवहारहरूले तपाईँलाई एउटा योग्य नागरिक अथवा एउटा असल कर्मचारीको रूपमा आफूलाई अगाडि बढाउनलाई उल्लेख्य रूपमा सहयोग पुग्छ। त्यसको साथसाथै तपाईँहरूले जसरी आफ्नो प्लान सिभिल सर्भिसभित्र बसेर गर्न सक्नुहुन्छ, जुन एउटा स्टाबिलिटी त्यहाँ छ, त्यो अरू क्षेत्रमा गाह्रो हुन्छ, अरू क्षेत्रमा तुलनात्मक रूपमा गाह्रो हुन्छ। उदाहरणको रूपमा हामी अहिले जति सिभिल सर्भिसमा काम गऱ्यौँ, हामीले पनि यो सबै विषयलाई विश्लेषण गरेर, सबै सम्भावनाहरूलाई विश्लेषण गरेरै सिभिल सर्भिसमा हामी प्रवेश गऱ्यौँ। र सिभिल सर्भिसभित्र अघि डाक्टर साहबले भन्नुभयो, तपाईँले 3 वर्ष काम गरिसकेपछि बाहिर जाने, अध्ययन गर्ने, अनि फेरि आउने, फेरि काम गरेर बाहिर जाने पर्याप्त अवसरहरू हुन्छ। तर के मात्रै हो भने जसरी यहाँहरूको थिम छ होइन, जीवनभर एउटा पढ्ने अध्ययन गर्ने जुन थिम सेलेक्सन गर्नुभएको छ, यहाँहरूको ब्यानरमा छ, अध्ययन गर्ने अथवा मेहनत गर्ने बानीलाई चाहिँ जीवन पर्यन्त राख्नुपर्ने हुन्छ। अब म त अफिसर भएँ, मेरो पढ्ने काम सिद्धियो भन्ने चाहिँ हुँदैन त्यहाँ। तपाईँ अफिसर भएपछि झन् धेरै पढ्नुपर्ने हुन्छ, उपसचिव भएपछि अझ पढ्नुपर्ने हुन्छ, एउटा सहसचिव भएपछि हामी धेरै पोलिसी मेकिङमा, डिसिजन मेकिङमा, गभर्नेन्समा लाग्नुपर्ने हुन्छ। त्यसको लागि यहाँहरूले एउटा कमिटमेन्ट के गर्नुपर्ने हुन्छ भने लाइफ लङ लर्निङ होइन, लाइफ लङ क्यापासिटी बिल्डिङको प्रक्रियामा चाहिँ यहाँहरू जानुपर्ने हुन्छ। अब जुनसुकै क्षेत्रमा पनि अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्, त्यसलाई यहाँहरूले केयरफुल्ली म्यापिङ गर्नुहोस्, एसेस गर्नुहोस्। र अघि डाक्टर साहबले भने जस्तो यदि यहाँहरू सर्भिसमै जाने हो भने बेस्ट अप्सन भनेको, मैले पनि करिब 27 वर्ष अफिसर पछि 27 वर्ष सिभिल सर्भिसमा बिताएँ, मेरो अनुभव पनि तपाईँहरूलाई एउटा बेस्ट अप्सन चाहिँ सिभिल सर्भिस हुन्छ। र धेरै पैसा कमाउने, धेरै पावर एक्सर्साइज गर्ने भन्दा पनि एउटा असल नागरिकको हिसाबले देशलाई आफ्नो योगदान दिने सन्दर्भमा योभन्दा राम्रो प्लेटफर्म नेपाल मात्रै होइन अरू देशमा पनि कमै हुन्छ। त्यस भएर हामी योतर्फ पनि यहाँहरूले सोच्नुहोला र बेटर के हुन्छ त्यसमा प्लान गर्नुहोला भन्ने अनुरोध गर्न चाहेँ। धन्यवाद।
धन्यवाद हजुर। र फेरि हाम्रो डाक्टर पाण्डे सरलाई, र यसमा युवाहरू त आउने नै, अघि पनि केही केही अवसरको कुरा त सरले अघि पनि सुनाउनु भइसकेको छ र यसमा केही कुरा थप बुझ्नु चाहेको मैले, सरकारी सेवामा प्रवेश गरि नै सकेपछि उहाँहरूको करियर डेभलपमेन्टको यानि कि वृत्ति विकासका सन्दर्भमा के के अवसरहरू पाइन्छ, साथसाथै देश विदेशमा पनि गएर जसो अघि हजुरको अनुभवको कुरा मैले सुनाएँ, सरले विभिन्न देशहरूमा गएर आफ्ना विभिन्न प्लेटफर्ममा हाम्रो नेपालको सार्वजनिक प्रशासन जुनमा हजुरले नेतृत्व गर्नुहुन्थ्यो यानि कि काम गर्नुहुन्थ्यो त्यसको रिप्रेजेन्ट भएर विभिन्न ठाउँमा गएर काम गर्ने अवसरको कुराहरू के कस्ता अवसर त्यसका बारेमा, र अघि सरले पनि भनिसक्नु भएको छ यानि कि यो उच्च शिक्षाका सन्दर्भमा विभिन्न देशमा गएर उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा धेरै कुराहरू पनि सरले पनि गर्नुभएको छ, त्यसका बारेमा पनि केही अझ थप प्रकाश पारिदिनु भयो भने उहाँहरूलाई यो सेवामा कम्फर्टेबल फिल हुन्छ कि जस्तो लाग्यो, यी कुराको बारेमा थप प्रकाश पारिदिनु होला हजुर।
धन्यवाद माधव सर। खास गरेर तपाईँ सरकारी सेवामा प्रवेश गरिसकेपछि तपाईँले च्यालेन्जिङ जबको अपर्च्युनिटी त पाउनुहुन्छ, तपाईँ यहाँबाट मुस्ताङ मनाङ होस् या पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होस् या तराईका फाँटहरूमा होस्, त्यहाँ गएर डिफ्रेन्ट खालको सोसाइटी, डिफ्रेन्ट खालको कल्चर बुझ्ने मौका पाउनुहुन्छ, number first. Number second, different टाइपको पिपललाई बसेर तपाईँले सर्भिस दिन पाउनुहुन्छ। मैले मेरो आफ्नै इक्जाम्पल दिन चाहन्छु। हिजो म अर्थ मन्त्रालयमा बसेर नेपालको फाइनेन्सको विषयमा काम गर्ने मौका पाएँ, रेभेन्यूको विषयमा काम गर्ने मौका पाएँ भने म अहिले गृह मन्त्रालयमा बसेर सेक्युरिटी थ्रेटका, सेक्युरिटी च्यालेन्जका, पिस किपिङका, क्राइम कन्ट्रोलका विषयमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ। यो भनेको जबको डाइभर्सिटी हो। यो सिभिल सर्भिसमा आउनुभयो भने मात्रै तपाईँले पाउनुहुन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, अहिले एकजना औसत विद्यार्थीहरूको सपना अस्ट्रेलिया जाने, क्यानाडा जाने, अहिले भिजाको रेट चाहिँ क्यानाडातिर बढी छ अरे, फर्म फिलअप त्यता गर्नु पर्यो भन्ने छ। तर तपाईँ सिभिल सर्भिसमा आउनुभयो भने प्रशस्त इन्टरनेसनल एक्सपोजर पाउनुहुन्छ। म जस्तो एउटा ग्रामीण भूभागमा जन्मेको मानिसले संसारका 40भन्दा बढी देशमा पुग्ने मौका पाएँ एज अ कन्ट्री रिप्रेजेन्टेटिभ भएर, राष्ट्रको प्रतिनिधित्व गर्दै। त्यो त सिभिल सर्भिस बिना सम्भव त थिएन। त्यसैले भोलि तपाईँ सर्भिसमा आउनुभयो भने यति धेरै इन्टरनेसनल एक्सपोजर पाउनुहुन्छ कि त्यो तपाईँले अरू कुनै पनि सेक्टरबाट पाउन सक्नुहुन्न, नम्बर सेकेन्ड। नम्बर थर्ड, तपाईँ सर्भिसमा आइसकेपछि हाम्रा डिफरेन्ट रुल्स होलान्, रेगुलेसन्स होलान्, त्यसका अलावा तपाईँ इनोभेटिभ भएर काम गर्न पाउनुहुन्छ। तपाईँले मेरो अफिसमा कम्तीमा गभर्मेन्ट सर्भिस त्यति राम्रो भएन, पब्लिकहरूबाट अलि धेरै क्वेसनहरू आएको छ, त्यसैले मैले सिभिल सर्भिसमा अलिकता सुधार गर्छु भन्ने हिसाबले प्रत्येक आउने क्लाइन्टलाई, प्रत्येक आउने नागरिकलाई नमस्कार गर्छु, पानी खुवाउँछु, चिया खुवाउँछु, मेरो चेम्बरमा राखेर मैले विदिन our काम गरिदिन्छु भनेर तपाईँले रिफर्म गर्न पनि पाउनुहुन्छ। त्यो अरू सेक्टरमा पाउनुहुन्न। तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पक्कै पनि साउजीले के भन्नुहुन्छ भनेर मुखमा हेर्नुपर्ने अवस्था आउँछ। कुनै तपाईँ एउटा कलेजमा हुनुहुन्छ भने प्रिन्सिपलले के भन्छ भनेर आँखाको इसारा बुझ्नुपर्ने हुन्छ। तपाईँ पब्लिक सर्भिसमा आएर टोटल रिफर्मको इनिसिएसन लिन पाउनुहुन्छ। त्यसैले यसका लागि पनि one of the best platform भनेको सरकारी सेवा नै हो। मैले फेरि यहाँहरूलाई निवेदन गर्छु, जो भोलि गएर बिजनेस गर्ने, अन्टरप्रेनर हुने एम लिनुभएको छ, त्यसले अहिलेबाटै रिस्क लिने, अघि सरले भने जस्तो इन्भेस्ट गर्ने प्लान गर्न सक्नु पर्यो। जसले होइन म त बाहिर नै जान्छु भन्ने सङ्कल्प लिनुभएको छ, तपाईँ बाहिर नै जान्छु भन्नुभयो भने पनि तपाईँ एउटा कन्ट्रीमा मात्रै सीमित हुनुपर्ने हुन्छ। अहिले सिभिल सर्भिसमा मैले दिएको इक्जाम्पल जस्तो 40वटा कन्ट्री पुग्ने चान्सेस कमै रहला। त्यसैले तपाईँले सर्भिस हो मेरो करियर भन्नुभएको छ भने गभर्मेन्ट सर्भिसको अलावा हुनै सक्दैन। मैले अलि बढी इम्फासिस दिएको यसमा देखिएला। किन देखियो भने म पनि हिजो प्राइभेट जबको एक्सपिरियन्स गरेर यहाँसम्म आइपुगेँ। यहाँसम्म आइपुग्दा मलाई थाहा भयो कि हो, गभर्मेन्ट सर्भिसका अपर्च्युनिटीहरू हामीले ग्र्याब गर्न सकेका रहेनछौँ। हामीले यहाँ आएर अपर्च्युनिटीहरू मात्रै होइन, सर्भिसमा हामीले डाइभर्सिटी पनि ल्याउन सक्दा रहेछौँ। सरकारी सेवा राम्रो भएन, सरकारी अफिसमा जानु पर्यो भने नाक खुम्चाउनु पर्ने अवस्था छ, त्यसमा पनि तपाईँ हामीले नै चेन्ज गर्न सक्छौँ। त्यसैले तपाईँ जस्तो युथ आयो भने, तपाईँ जस्तो कम्तीमा न्यू एजुकेसन पाएको मान्छे आयो भने यहाँ रिफर्म गर्न सकिन्छ भनेर मैले यो कुरालाई अलि बढी इम्फासिस दिएको पनि हो। यहाँहरूलाई यति कुराले पक्कै पनि इन्करेज गर्छ भन्ने मेरो अपेक्षा पनि हो।
Thank you हजुर। हजुरले त करिब 25-27 वर्ष काम गरेको अनुभव सँगसँगै सेवानिवृत्त पनि भइसक्नु भएको छ। सेवा प्रवेश गरे जागिर त भयो, यो जागिर भइसक्यो के सजिलो छ काम गर्न कि के छ हजुर? यसका च्यालेन्जहरू के के हुन्? पक्कै पनि सजिलो त छैन होला, मैले सुविधा मात्रै पाउने त होइन होला, विदेशमा गएर पढ्न पाइहाल्ने, यहाँ चाहिँ सुविधा पाउने, विभिन्न सुविधाहरू होइन, त्यो मात्रै त पक्कै नै होला, च्यालेन्ज त पक्कै पनि छ। यसका बारेमा थोरै एकचोटि प्रकाश पारिदिनु पर्ला।
ओके, हरेक क्षेत्रको आफ्नै अब एउटा अवसर र च्यालेन्ज त हुन्छ नै। अब सिभिल सर्भिस पनि त्यसमा अछुतो छैन। अवसरको कुराहरू हामीले गऱ्यौँ। मैले करिब करिब 27 वर्ष काम गरेँ। म यहाँहरूलाई भन्छु, यहाँहरू जुन जुन विषय पढिरहनु भएको छ आफूलाई कमजोर पटक्कै नठान्नु होला। म पनि यहाँहरू जस्तै गाउँबाट आएको हो। मैले सुरुमा अफिसर दिएँ, त्यसपछि उपसचिव दिएँ र सहसचिव दिएँ। तिनटै मेरो फ्री कम्पिटिसन हो। र नेपालभरिबाट मैले दिएका परीक्षाहरू पहिलो पटकमा 80% नम्बर 1मा सिफारिस हो। फ्री कम्पिटिसन 1 नम्बरमा 80% सिफारिस मेरो 1 नम्बर हो, एउटा चाहिँ 3 हो, नम्बर 3। भनेपछि तपाईँहरू मभन्दा धेरै योग्य हुनुहुन्छ। यदि तपाईँहरू सिभिल सर्भिसमा जाने हो भने तपाईँहरू मभन्दा धेरै योग्य हुनुहुन्छ।
त्यसको लागि तपाईँहरू कन्फर्म भए हुन्छ, किन मैले नै भनिराखेको छु एउटा विषय। अर्को अघि सरले भन्नुभयो, म यो सिभिल सर्भिसमा आएकै कारणले मैले अक्सफोर्ड युनिभर्सिटीदेखि एआइटी ब्याङ्ककदेखि लिएर गएर होइन दिल्ली एमडिआई न्यू दिल्लीदेखि लिएर धेरै विश्वका धेरै युनिभर्सिटीहरूमा पढ्ने अवसर पाएको छु, होइन अध्ययन गर्ने अवसर पाएको छु। त्यो एउटा सामान्य विद्यार्थीले होइन पैसा तिरेर भिसा लिएर गएर पढ्न सम्भव छैन। यहाँहरूले सुन्नुभएको छ विश्व व्यापार सङ्गठन भन्ने हाम्रो जिनेभामा छ। विश्व व्यापार सङ्गठनको बोर्ड सदस्य भएर मैले 4 वर्ष जिनेभामा काम गरेको छु। जुन सामान्यतया हामी यो सिभिल सर्भिसमा भएनौँ भने जेनेभा पुग्ने भनेकै एउटा डिफिकल्ट प्रोसेस हुनसक्छ। तपाईँले एउटा नेपालीले 4 वर्ष जिनेभामा बसेर होइन विभिन्न देशको प्रतिनिधित्व गरेर काम गर्ने भनेको सिभिल सर्भिसभन्दा बाहिर हुँदैन। तर यसो भन्दैमा फेरि यो च्यालेन्ज फ्री छैन। च्यालेन्ज फ्री किन छैन भन्दा यो भनेको देशको सेवा हो। हेर्नुहोस्, यो देशको सेवा हो, एक खालको कमिटमेन्ट चाहिन्छ यसमा, धेरै समय दिनुपर्ने हुन्छ। हामीले शनिबार भन्न पाउँदैनौँ, बिहान साँझ भन्न पाउँदैनौँ, होइन। हाम्रा धेरै नेपाल जस्ता देशका धेरै ग्रिभान्सेसहरू छन्, अप्ठ्याराहरू छन्, प्रकोपहरू आइरहन्छ, प्रकोपहरूसँग जुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि 2015 को भूकम्पमा मुख्य रूपमा फिल्डमा खटिने भनेको कर्मचारी साथीहरू थिए। अरू प्रकोपहरूको सन्दर्भमा पनि हामी खट्नुपर्ने हुन्छ। अब कतिपय सन्दर्भमा हाम्रो सेवा सुविधाले हामीले सोचेअनुसार हाम्रा कुराहरूलाई, हाम्रा प्लानहरूलाई अगाडि बढाउन सक्दैनौँ। तर लाइफ भनेको के हो त भन्दा कम्प्रोमाइज गर्ने विषय हो। तपाईँ रिलेटिभली कहाँ ठिक मान्नुहुन्छ, तपाईँले रिलेटिभली कहाँ ठिक देख्नुहुन्छ, तपाईँको सिप के छ र अहिले बजारले के मागिरहेको छ, कहाँनिर म्याच हुन्छ त, तपाईँ बेस्ट फिट कहाँ हुनुहुन्छ त्यो हेर्ने हो। तपाईँ उदाहरणको लागि अवसरलाई हेरिरहनु भयो भने अवसर मात्रै देख्नुहुन्छ, च्यालेन्जहरू हेरिरहनु भयो भने च्यालेन्ज मात्रै देख्नुहुन्छ। मैले यसलाई इक्जाम्पलबाट भन्न चाहेँ, जसरी हाम्रो इनर्जी अथवा हाम्रो इमोसन भनेको एउटा विद्युत जस्तै हो, हाम्रो इमोसन अथवा हाम्रो फिलिङ भनेको एउटा विद्युत जस्तै हो। एउटा विद्युतले जसरी एउटा एसीबाट होइन चिसो पनि फाल्छ, तातो पनि फाल्छ, त्यस्तै हामी त्यो हाम्रो इनर्जीलाई अपर्च्युनिटीतिर लगायौँ भने हामी अपर्च्युनिटी मात्रै देख्छौँ त्यो सेक्टरमा। च्यालेन्ज हेऱ्यो भने त सबै च्यालेन्जिङ छ, परीक्षै च्यालेन्जिङ हुनसक्छ, पोस्टिङ च्यालेन्जिङ हुनसक्छ, प्रमोसन च्यालेन्जिङ हुनसक्छ, होइन। अब कम्पिटिसन गर्नुपर्ने हुन्छ, हरेक एउटा अफिसर र अर्को अफिसर बिच, मन्त्रालय विभाग बिच कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन भनेको काम गराइको कम्पिटिसन हो। तपाईँका सेवा सुविधाहरू, पोस्टिङहरू तपाईँको कामसँग जोडिन्छन्। त्यस हुनाले हरेक क्षेत्रमा च्यालेन्जिङ हुन्छ, तर त्यो च्यालेन्जलाई जति तपाईँ फेस गर्नुहुन्छ तपाईँको क्षमता, प्रतिभा विकास हुँदै जान्छ, तपाईँको कम्पिटेन्सी बढ्दै जान्छ, तपाईँ करियरमा अगाडि बढ्नुहुन्छ, तपाईँलाई सबैले राम्रो भन्न थाल्छन्। त्यस हुनाले अपर्च्युनिटी पनि छ, च्यालेन्जेस पनि छ, तर जति अपर्च्युनिटी छ च्यालेन्ज चाहिँ केही पनि छैन। तपाईँ एउटा होल सिस्टमको एउटा अङ्ग हुनुहुन्छ। पास गर्ने बित्तिकै तपाईँलाई एउटा नियुक्ति पत्र जब दिइन्छ, तपाईँको एउटा सरकारसँगको जुन एउटा कन्ट्याक्ट हुन्छ, सम्झौता हुन्छ, त्यसपछि तपाईँ एउटा गभर्मेन्ट एज अ होलको एउटा सिस्टमको रूपमा सिस्टमभित्र रहेर काम गर्दा तपाईँलाई सिस्टमले नै सबै सपोर्ट गर्छ, तपाईँलाई कुनै अप्ठ्यारो हुँदैन। अप्ठ्यारो भयो भने पनि सिस्टमले सपोर्ट गर्छ। त्यहाँ तपाईँ जस्तै हजारौँ अफिसर साथीहरू हुनुहुन्छ, ती सबै तपाईँहरूको साथीहरू हुनुहुन्छ। त्यो भएको हुनाले च्यालेन्ज खासै केही छैन, तर च्यालेन्ज विहीन चाहिँ छैन। जति च्यालेन्जलाई तपाईँ फेस गर्नुहुन्छ त्यति तपाईँ स्ट्रङ हुँदै जानुहुन्छ, तपाईँले आफूलाई क्षमतावान बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
Thank you हजुर। र सर त अहिले काम पनि गरिरहनु भएको छ, अहिले पनि गृह मन्त्रालय जस्तो सेन्सिटिभ निकाय, सुरक्षासँग जोडिएको निकाय पनि हो र च्यालेन्जको कुरा पनि सरले पनि गर्नुभयो। साथसाथै यो पदीय जिम्मेवारी अनुरूप चाहिँ फेरि मोर क्रिएटिभ चाहिँ हुन पाइँदैन कि भन्ने एउटा प्राय यसो हेर्दाखेरि देखिन्छ। जिम्मेवारी जुन पदमा जुन व्यक्ति कार्यरत हुनुहुन्छ सोही बमोजिम र त्यो पदीय पदले लिएको जिम्मेवारी मात्रै काम गर्न पाइन्छ, मोर क्रिएटिभ चाहिँ हुन पाइँदैन भन्ने पनि सिभिल सर्भिसमा कहीँ कहीँ सुनिन्छ। यसका बारेमा केही कुरा सरले भनिदिनु पर्ला र कि मोर क्रिएटिभ मान्छेलाई काम गर्ने अपर्च्युनिटी पनि कतिको छ, त्यो इन्भाइरोमेन्ट चाहिँ कतिको पाइन्छ सरकारी सेवामा, यसका बारेमा प्लिज।
मैले अघि पनि यहाँहरूलाई निवेदन गरिहालेँ, खास गरेर तपाईँ गभर्मेन्ट सर्भिसमा आइसकेपछि तपाईँ आफू काम गर्ने निकायमा तपाईँ क्रिएटिभ भएर आफ्नो क्रिएटिभिटी जति सक्दो सो गर्न सक्नुहुन्छ। त्यसमा सर्भिस डेलिभरीमा होस्, त्यसमा कार्यालयको इन्भाइरोमेन्ट सुधारमा होस्, त्यसमा प्रोसिड्युरहरूलाई घटाउने कुराहरूमा होस्, तपाईँ क्रिएटिभ हुने प्रशस्त चान्सेसहरू छन्। भएको के मात्रै हो भने सरकारी सेवामा भएको क्रिएटिभिटी गरिएका न्युनेसहरूलाई हामीले यथेष्ट मार्केटिङ चाहिँ गर्न सकेनौँ। धेरै राम्रो कामहरू भएको छ। पछिल्लो समय गभर्मेन्ट सर्भिसमा युथहरू आएर सर्भिस इन्हान्स गर्ने काममा धेरै कामहरू भएको छ। तर समस्या कहाँनिर छ भने सरकारी सेवाको मार्केटिङको पक्ष चाहिँ कमजोर भएको हो। त्यसैले हामीले त्यो मार्केटिङलाई पनि बढाउन सकिन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, तपाईँ सर्टेन प्रोसिड्युरहरू फलो त गर्नुपर्छ, सँगसँगै तपाईँले च्यालेन्जिङ अपर्च्युनिटीहरू के के पाउनुहुन्छ भने त्यहाँ गएर विगतमा काम नभएको ठाउँमा तपाईँले नयाँपन दिन सक्नुहुन्छ। नेपालमा धेरै कामहरू हुन नसकेको कारणले थोरै मात्रै नयाँपन दिइयो भने पनि त्यसले वाहवाही पाउने अवस्था पनि हुन्छ। त्यति मात्रै होइन, प्राइभेट सेक्टरमा त मान्छे नठोकिँदा पनि हुन्छ, तर गभर्मेन्ट सेक्टरमा नगइकन त सुखै छैन। उसलाई नागरिकता बनाउनै पर्छ, पासपोर्ट बनाउनै पर्छ, उसलाई प्रहरीको रिपोर्ट चाहिन्छ नै, उसलाई एनओसी चाहिन्छ नै। यस्तो कन्डिसनमा गभर्मेन्ट सेक्टरमा गएर ठोकिनै पर्ने कारणले ती ठोकिन आउने सेवाग्राहीलाई तपाईँले सन्तुष्ट खुसी बनाएर पठाउन सक्नुहुन्छ। त्यो सन्तुष्ट र खुसी बनाउने काम पनि तपाईँको क्रिएटिभिटीमा डिपेन्ड गर्छ। त्यसैले सरकारी सेवा क्रिएटिभ मान्छेहरूका लागि झन् राम्रो प्लेटफर्म हो भन्ने कुरामा म चाहिँ क्लियर छु। यो कुरा तपाईँ जस्तो युथ आएर आफूसँग भएको क्रिएटिभिटीलाई अझै लगाउन सक्नुहुन्छ। फर इक्जाम्पल, एउटा कुनै बढी जनसम्पर्क हुने कार्यालय, मानिलिउँ एउटा यातायात कार्यालयको कार्यालय प्रमुखले अथवा त्यहाँको कर्मचारीले सरकारी निकायले सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि छ, त्यो कार्यविधि अनुसार एउटा फेसबुकको पेज चलाएर डे बाई डे इन्फर्म गरिदियो भने कति मान्छे लाभान्वित हुन्छन् होला। हिजोको दिनमा म टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा काम गर्दा एकदमै च्यालेन्जिङ टाइममा काम गरेँ। त्यो समयमा कुनै ठुलो काम गरिएन हामीले। फेसबुक पेज रहेनछ, एउटा फेसबुक पेज बनाएर विदेशबाट आउने मान्छेले यो यो सामान ल्याउन पाउनुहुन्छ, यो यो सामान ल्याउन चाहिँ नेपालमा प्रतिबन्ध लगाइएको छ भन्दा केही मानिसहरूले नबुझेर नेगेटिभ कमेन्ट त गरे होलान्, तर त्यसले कति धेरै नेपालीहरूलाई सहज भयो। म आउँदा कति ग्राम सुन ल्याउन हुन्छ, लिकर मैले कति ल्याउन पाउँछु, लत्ता कपडाहरू कति ल्याउन पाउँछु, कस्तो कस्तो सामानहरू नेपालमा प्रतिबन्धित छ। त्यति सामान्य भेरी सिम्पल थिङ, एउटा फेसबुक पेजले लाखौँ यात्रा गर्ने मानिसलाई सुविधा दिन सक्यो भने यस्ता त हामीले हजारवटा काम गर्न सक्छौँ। र मलाई विश्वास छ तपाईँ जस्तो युवा, तपाईँ जस्तो क्रिएटिभ मानिसहरू सिभिल सर्भिसमा, गभर्मेन्ट सर्भिसमा आउनुभयो भने यस्ता हजारवटा रिफर्महरू गर्न सक्नुहुन्छ। त्यसैले पनि क्रिएटिभ मानिसहरूका लागि त झन् गजबको प्लेटफर्म हो यो। यहाँहरूलाई स्वागत छ।
धन्यवाद हजुर। यसैमा फेरि जोडी नै हाल्छु, हजुरलाई नै फेरि दुःख दिन्छु। यो जेनरली हामी यसो हेर्छौँ नि, प्राइभेट सेक्टरको काम देख्यो भने चाहिँ स्मार्ट काम भन्ने सम्झिन्छौँ, स्मार्ट प्रोफेसनको रूपमा लिन्छौँ। जेनरली गभर्मेन्ट कामलाई बढी प्रक्रियागत रूपको हो कि भन्ने प्राय आरोप पनि आउँछ। धेरै प्रक्रिया, यसो काम गर्न गयौँ सरकारी कार्यालय, त्यसो भने आज दिनभरि पक्का लाग्छ भन्ने देखिन्छ। यो खास प्रक्रियागत रूपमा धेरै भएर हो कि कर्मचारीहरू जो हुनुहुन्छ त्यो स्मार्ट धेरै नभएर हो कि यो प्राइभेट सेक्टरमा धेरै प्रक्रिया अथवा नीति नियम र कानुनलाई फलो नगर्ने भएर हो कि यो के भएर यसो भएको हजुर? यो चाहिँ हजुरको विचार, आफ्नो धारणा यस सन्दर्भमा।
म एउटा सानो यहाँहरूलाई निवेदन गर्छु, तपाईँ एउटा बैङ्कमा गएर बैङ्कको अकाउन्ट खोल्नु पर्यो भने पनि तपाईँले चाहिने डकुमेन्टहरू, नागरिकताको प्रतिलिपि, फोटोग्राफ लगायतका आवश्यक डकुमेन्ट लिएर गए पनि कम्तीमा सर्टेन टाइम, 1 घन्टा जस्तो टाइम तपाईँलाई अकाउन्ट खोलेर चेकबुक, एटिएम कार्ड तपाईँको हातमा परुन्जेल लाग्छ मिनिमम। हेर्नुहोस् त, तपाईँ नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालयमा जाँदा स्थानीय तहको सिफारिस, तपाईँको अभिभावकको नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र र आवश्यक पर्ने अन्य कागजहरू लिएर जानुभयो भने हामीले अहिले टाइम कार्ड लागू गरेका छौँ। टाइम कार्ड भनेको सर्टेन आवरमा तपाईँले सिटिजनसिप पाउन सक्नुहुन्छ। त्यसैले सरकारी निकायमा ढिलाइ भएको होइन, कतिपय काममा हामी पनि प्रोसिड्युरलाई फलो गर्दैनौँ। नम्बर फर्स्ट, 3वटा फोटो चाहिन्छ भने पनि दुईवटा लिएर गएर मिलाउनुहोस् न, भइहाल्छ नि भन्ने खालको हामीसँग एउटा साइकोलोजी डेभलप भएको छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, हामी जाँदा नै के ठान्छौँ भने यिनीहरूले दुःख दिन्छन्, यहाँ चाहिँ केही यसो सोर्स फोर्स लाउनुपर्छ, म चाहिँ फलानाको मान्छे, म चाहिँ झन्डै झन्डै फलानु पोस्टमा पुग्न लागेको मान्छे भनेर प्रस्तुत हुन्छौँ। त्यसले त्यो त्यहाँ काम गर्ने कर्मचारीमा इरिटेसन पैदा गर्छ। तपाईँले म नागरिक हो, मैले पुरा गर्नुपर्ने कर्तव्य हो, पुरा गरेको छु, यो डकुमेन्ट लिएर आएको छु भन्नुहोस् न, कुन कहाँको निकायले दुःख दिएको छ? आजका दिनमा ओभरसाइड एजेन्सीहरूको एक्टिभिटी तपाईँले देख्नु भएको छ। आजको दिनमा प्रत्येक नागरिक प्रहरी हो र प्रत्येक प्रहरी नागरिक हो। आजको दिनमा स्मार्टफोन बोक्ने प्रत्येक नागरिक पत्रकार हो, उसले भिडियो खिच्ने, फुटेजहरू लिने गर्छ। त्यसैले अनियमित गतिविधि, बेमुनासिब, इलिगल एक्टिभिटीमा कोही पनि सरकारी कर्मचारीहरू लाग्न पाउँदैन। कानुनले पनि वर्जित गरेको छ र पछिल्लो समय विकास भएका प्रविधि र नागरिकको चेतनाको स्तरले पनि यी प्रकारका कुराकानीहरू रोकिएका छन्। बाँकी यति हो, हाम्रो सिभिक एडुकेसनको पार्ट पनि त्यति बलियो भइसकेको छैन। त्यसैले सरकारी निकायमा जाँदा आवश्यक पर्ने कागजपत्र लैजानुको साटो पहिला भनसुन गर्ने गरिन्छ। को छ त्यहाँ चिनेको मान्छे भन्ने प्र्याक्टिस छ। चिनेको मान्छेले मात्रै काम हुँदैन। सरकारी अड्डा अदालतको प्रक्रियाहरू चेन्ज भएको छ। गभर्मेन्ट एजेन्सीमा कम्तीमा हामी जस्तो युथहरू बसेर काम गरेका छौँ। हामीले कसैको भनाइलाई सुन्दैनौँ, हामीले कागजपत्र र कानुनलाई मात्रै चिन्छौँ। त्यसैले पुरा गर्नुपर्ने प्रक्रिया पुरा गर्यो भने काहीँ पनि झन्झट छैन, कुनै कर्मचारीले पनि दुःख दिँदैन। यति भन्दै गर्दा सुधार गर्नुपर्ने ठाउँ छँदै छैन मैले भनेको छैन। हामी सुध्रिनु पर्ने पनि धेरै ठाउँहरू छ। हामीले नयाँ टेक्नोलोजीहरूलाई प्रयोग गर्नुपर्नेछ, हामीले नयाँ इनोभेसनलाई अगाडि बढाउनु पर्नेछ। त्यो कुरामा पनि हामी हृदयङ्गम गर्दै अगाडि बढ्नुपर्छ। र फेरि तपाईँ तमाम युथ देखेपछि म अलि हौसिएको पनि छु र त्यसैले यहाँहरूलाई म फेरि इन्करेज गर्न चाहन्छु, तपाईँ जस्तो युथ सरकारी सेवामा आउनुभयो भने यी तमाम अपगालहरूबाट सिभिल सर्भिसलाई, गभर्मेन्ट सर्भिसलाई जोगाउन सकिन्छ। आउनुहोस्, त्यसैले हातेमालो गरौँ, आँट गरौँ, अलिकता कम्तीमा 6-8 महिनाको तयारी गर्नुहोस्। त्यसैले कसैकोमा दैलोमा चिहाउन जानु पर्दैन, तपाईँले आफैले आफैलाई योग्य प्रमाणित गर्न सक्नुहुन्छ। त्यसैले फेरि भन्छु, सरकारी सेवा तपाईँको लागि सबैभन्दा बेस्ट अल्टरनेट हो।
धन्यवाद हजुर। र सरको केही कुरा सुन्यौँ, सँगसँगै सरले त अघि पनि भने जस्तै लामो समय काम पनि गर्नुभयो, करिब 25-27 वर्षसम्म निजामती सेवामा अनवरत रूपमा विभिन्न पदको जिम्मेवारी, पदीय जिम्मेवारी पुरा गर्दै काम पनि गर्नुभयो र बिचमा हजुरको योग्यता र क्षमता साथसाथै हजुरमा भएको विद्वताले गर्दा कहीँ कतै कसैले औँला उठाउने र खोट लाउने ठाउँ पाएनन्, किनभने आजका मितिसम्म हजुर चाहिँ निष्पक्ष रूपमा काम गर्न सक्ने एक कर्मचारीको रूपमा साबित पनि हुनुभयो, किनभने विभिन्न अवार्डले पनि त्यो कुरा देखाउँछ। र हजुरले चाहिँ यस्तो युथहरूलाई चाहिँ उहाँहरूलाई सरकारी सेवामा तपाईँ आबद्ध हुनुहोस् भन्दाखेरि चाहिँ रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने हजुर त सेवानिवृत्त पनि भइसक्नुभयो, अब चाहिँ हजुरले उहाँलाई रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? रिकमेन्ड गर्नुहुन्छ भने उहाँहरूको लागि के राम्रो हुनसक्छ, रिकमेन्ड गर्नुहुन्न भने किन र कुन क्षेत्रमा अझ बेटर हुनसक्छ, यसका बारेमा थोरै प्लिज।
हस्, धन्यवाद। मैले सरकारी सेवा नै प्रवेश गर्नुहोस् भन्नलाई वास्तवमा म यहाँ उपस्थित भएको होइन। मैले के मात्रै भन्न खोजेँ भने तपाईँहरूको आफ्नो अगाडिको अप्सनहरू हेर्नुहोस्, अप्सनहरू के के छन्, अहिले तपाईँको अगाडिको अप्सनहरू के छन्, त्यसमध्येको एउटा बेस्ट अप्सन चाहिँ यो हुनसक्छ। किन हुन्छ भन्दा म धेरै देशमा जाँदा त्यहाँ नेपाली विद्यार्थीहरूको अवस्था देखेको छु, उहाँहरूसँग कुरा गरेको छु। विदेशको जीवन हामीले सोचे जस्तो सजिलो छैन। तपाईँ विदेश त एउटा अफिसर भएर पढ्न जान 3 वर्षपछि सकिहाल्नुहुन्छ। तपाईँ विभिन्न स्कलरसिपमा मैले नै आफूले काम गर्ने सन्दर्भमा धेरै अफिसर साथीहरूलाई मास्टर्स पिएचडीको लागि सिफारिस गरेर विभिन्न संसारका राम्रा युनिभर्सिटीहरूमा पठाएको छु। तपाईँ यदि 3 वर्ष नेपालमै काम गरेर त्यही पढ्न जान बाहिर सक्नुहुन्छ भने किन तपाईँ धेरै पैसा खर्च गर्नुहुन्छ, किन अहिले धेरै अप्ठ्यारो अवस्थाबाट अगाडि जानुहुन्छ? र यो पास गर्ने भनेको जुन विषय छ, यो हामीले बाहिरको व्याख्या विश्लेषणले हामीले अप्ठ्यारो बनाएको हो। अहिले नेपालीको औसत आयु भनेको करिब 72 वर्ष छ। तपाईँ आफ्नो जीवनको 1% मात्रै लगाउनु भयो भने, आफ्नो जीवनको 1% समय लगाउनु भयो भने सजिलो गरी अफिसर पास हुन सक्नुहुन्छ। 3 वर्ष कतै काम गर्नुभयो भने तपाईँ बाहिर पढ्न जानको लागि इलिजिबल हुनुहुन्छ। यदि बाहिर नै जाने हो भने पनि त्यो अप्सन युज गर्नुहोस्, त्यो धेरै सुरक्षित छ, लागत प्रभावी छ, पैसा खर्च गर्नु पर्दैन। बरु तपाईँ फर्केर आउँदा सर्टिफिकेटको साथसाथै पर्याप्त रूपमा तपाईँले आफूले बचाएर पनि पैसा लिएर आउन सक्नुहुन्छ। त्यति राम्रो प्रभावकारी उपाय हुँदाहुँदै हामी अहिले किन विदेशको अप्ठ्यारो बाटो, होइन असजिलो बाटो? अहिले नेपाली विद्यार्थीहरू धेरै क्यानाडामा हुनुहुन्छ। अहिले अमेरिकी सरकारले क्यानाडाबाट आउने वस्तुहरूमा जुन भन्सार लगाउने कुरा गरिरहेको छ, अहिले क्यानाडाको निर्यात करिब करिब 80% प्लस अमेरिकी बजारमा हुन्छ। यदि त्यो हुने हो भने क्यानाडाको उत्पादनको जुन अहिलेको प्रोग्रेस छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि खुम्चिन्छ। त्यो सङ्कुचनको मार भनेको अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पनि पर्छ।
भनेको यस्ता अप्ठ्यारा परिस्थितिहरूमा हामी किन जाने? त्यो भएर तपाईँहरूको लागि एउटा बेस्ट अप्सन, सजिलो अप्सन होइन, र तपाईँले चाहेभन्दा धेरै ठुलो स्कोप भएको अप्सन नेपालको सिभिल सर्भिसमा छ। मैले के रिकमेन्ड गर्छु भने तपाईँ उद्यमी भएर धेरै मान्छेहरूलाई रोजगारी दिन सक्नुहुन्छ होइन, धेरै रिस्क लिन सक्नुहुन्छ भने सिभिल सर्भिसमा नआउनुहोस्। होइन भने तपाईँलाई civil service one of the best option हुनसक्छ। त्यो भन्दा भन्दै तपाईँको आफ्नो स्किल होइन, तपाईँको आफ्नो प्यासन, अहिले मार्केटले खोजिरहेको विषय सबैलाई एनालिसिस गरेर तपाईँले आफ्नो एउटा फ्युचर प्लान बनाउनुहोस्। तपाईँले आज बनाएको प्लान भनेको 20, 25, 30 वर्षसम्म त्यो प्लानको असर प्रभाव रहन्छ। त्यो सन्दर्भमा विचार गर्नुहोला भन्ने मात्रै मेरो अनुरोध हो। र योभन्दा प्रभावकारी उपाय छैन भने सिभिल सर्भिस नै हो। तपाईँहरूले हामी दुईजनालाई देख्नु भएको छ अगाडि। अब हामी पनि तपाईँहरू जस्तै सामान्य ग्रामीण पृष्ठभूमिबाट अध्ययन गरेर सिभिल सर्भिसको एउटा भनौँ न माथिल्लो पदमा काम गरेको अवस्था भएको हुनाले तपाईँहरूले अन्त धेरै सोध्नु पर्दैन। तपाईँहरूका प्रश्नहरू छन् भने हामीलाई सोद्धा पनि हामीले त्यसको बारेमा उत्तर दिन सक्छौँ र त्यसको लागि तपाईँहरूले सोच्नुहोला। एउटा मुख्य विकल्प चाहिँ सिभिल सर्भिस हुनसक्छ भन्न चाहेँ। हस्, thank you Madhav sir.
Thank you हजुर। हामीले पाएको समय लगभग निर्धारित समय सकिनै सकेको छ। अन्तिममा म चाहिँ केवल सरको पनि, सरले पनि रिकमेन्ड गर्नुहुन्छ गर्नु हुँदैन यसका बारेमा र अरू के थप कुरा हजुरको अन्तिममा केही कुरा छ भने राखिदिन आग्रह पनि गरेँ, किन उहाँहरू बिहानदेखि थाक्नु भएको छ। पुनः कुनै दिन आवश्यक परे हामी आइदिइहाल्छौँ र अहिलेका लागि छोटोमा केही छ भने हजुरको अन्तिममा।
धन्यवाद माधव सर। माधव सरले सोध्न समयले नभ्याएको, तर मैले भन्नै पर्ने कुरा के सरकारी सेवा तपाईँ यति धेरै हुनुहुन्छ, सबैको लागि एकैचोटि सम्भव छ त, त्यति धेरै सिट छ त भन्ने तपाईँलाई लाग्न सक्छ।
Thank you sir.
मैले खास गरेर सरकारी सेवा प्रवेश गर्न चाहने साथीहरूसँग वर्षौँदेखि अन्तर्क्रियामा छु र मैले वर्षौँदेखिको अन्तर्क्रियाको अनुभवले के बताउँछ भने सबैलाई निजामती सेवा नहोला, प्रहरी सेवा छ, सबैलाई प्रहरी सेवा नहोला, सशस्त्र प्रहरी बलको सेवा छ, सबैलाई सशस्त्र प्रहरी बलको सेवा नहोला, बैङ्किङ करियर छ, बैङ्किङ नहोला, शिक्षक सेवा छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यो नेपाल टेलिकम होला, सिभिल एभिएसन can होला, त्यस्तै गरी इन्सुरेन्स होला, बिमा समिति होला, लगायत डिफ्रेन्ट टाइपका संस्थानहरूमा पनि अपर्च्युनिटी आउँछ। Number first. Number second, सबै एकैचोटि पास हुने त होइन नि। कोही अलि राम्रो स्टुडेन्ट अहिले नै पास होला, अर्कोले अर्को वर्ष आउने अवसर पाउँछ। तर वर्षौँको दशकौँको मेरो यो इन्ट्रेक्सनले के मेरो एउटा एक्सपिरियन्स गेन गरेको छु भने गभर्मेन्ट सर्भिसको लागि ट्राई गरेको मान्छे बेरोजगार भएको वा अन्तिममा कोरियन भाषा जोइन गरेको वा यहाँ त भएन भनेर एनओसी लेटर लिएर फेरि कतै क्यानाडा अथवा कतै दूर देशमा युरोपतिर कतै पुग्न सकिन्छ कि भनेर लाइनमा बसेको मैले देखेको छैन। त्यसैले आत्तिनु पर्दैन, अहिले नभए अर्को वर्ष हुन्छ। सिभिल सर्भिसमा नभए बैङ्किङ करियर वा टिचिङ करियरमा हुन्छ। त्यसैले तपाईँ हामीलाई पुग्ने प्लेटफर्म छ। नेपालमा गभर्मेन्टको जब जतिको धेरै नम्बरमा अरू कुनै पनि एजेन्सीले जब दिन सकेको छैन। त्यसैले फेरि पनि अन्तिममा अनुरोध गर्न चाहन्छु, किन पनि भने तपाईँ जस्तै क्रिम म्यान पावर हामीलाई चाहिएको छ, किनभने हामीले रिफर्म गर्नु छ, सर्भिसलाई राम्रो गराउनु छ। त्यसैले फेरि पनि भन्छु, ट्राई गर्नुहोस् र तपाईँ सक्सेस हुनुहुन्छ। शुभकामना छ।
Thank you हजुर, र धेरै धेरै धन्यवाद हामीलाई यो अवसर दिनुभएकोमा हिमालयन ह्वाइटहाउस कलेज परिवारलाई हार्दिक धन्यवाद, आदरणीय मिलन सरलाई धन्यवाद, लगायत सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यो विशेष शीर्षकमा बोलिदिनु भएकोमा नेपाल सरकारका पूर्व सचिव श्रद्धेय डाक्टर तोया ज्ञवाली सरलाई, यसै गरी आदरणीय टोकराज पाण्डे सरलाई दुईजनै सरहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। एकै मिनट हाम्रो अतिथिजीहरूलाई स्टेजमै रहिदिन अनुरोध गरेँ र यस सरकारी सेवामा युवा चुनौती र अवसर विषयक अन्तर्क्रिया संवाद कार्यक्रममा उपस्थित भइदिनु भएकोमा नेपाल सरकारका पूर्व सचिव श्रीमान तोयानारायण ज्ञवाली सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कलेज परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत। यसै गरी गृह मन्त्रालयमा अहिले सहसचिव रूपमा कार्यरत डाक्टर टोकराज पाण्डे सरलाई पनि यो संवादमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस कार्यक्रमका सहजकर्ता सेडेप नेपालका निर्देशक माधव प्रसाद पाण्डे दाईलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यस अन्तर्क्रिया कार्यक्रमका अतिथिज्यूहरूलाई कलेजको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म कलेजका निर्देशक मिलन पाण्डेजीलाई अनुरोध गर्न चाहन्छु। प्लिज भाइ बहिनीहरूले सहयोग गरिदिनु होला। यसपछिको हाम्रो सत्र इस्कोनसँग सत्सङ्गको रहेको छ। तपाईँहरूलाई पोहोर सालको धेरै भिडियो फोटोग्राफहरू याद छ होला। हामीले अब हरे कृष्ण हरे कृष्ण सत्सङ्ग सुरु हुन्छ।
Thank you so much for the permission. तपाईँहरू पनि बस्दा हुन्छ, केही भएन।